साथीहरू नमस्कार। आज नि नेप्से घटेको छ, तपाईहरुलाई प्यानिक पनि गराइएको छ आज है, किनभने अब भन्यो नि स्पेसली एचआरएल र एनआरआइसीमा तपाईलाई प्यानिक गराउन खोजेको छ आज है, ताकि प्राइस तल झारेर अपरेटरले उठाउनलाई है त। सो यो भोल्युम आउनु चाहिँ आएको छ है, ठुलै भोल्युम हो। यसमा रिटेलरले पनि सेल गरेको छ, धेरै रिटेलर त छ म्याक्सिमम, तर केही मात्रामा ठुलो ठुलो स्मार्ट मनीले पनि सेल गरेको जस्तो देखिन्छ, केही मात्रामा, पुरै सेल गरेको छैन देखिँदैन है त। तपाईँलाई म देखाउँछु स्पेसली एचआरएल र एनआरआइसी हेर्नु यहाँ, हेर्नु तपाईँलाई के अरे न्युजहरू भ्रमहरू फैलाएर तल झार्छ प्राइस, तल झारेर अपरेटरले उठाउँछ अनि त्यहीलाई लगेर माथि बेच्छ। यहाँ हेर्नु त आज 58ले उठाएको देखिन्छ, हेर्नु त 58ले टुडेमा हेर्नु त रिलायन्स स्पिनिङ मिल सायद यो पहिलोचोटि उठाएको होला यत्रो है। सो रिलायन्स स्पिनिङ मिल हेर्नु, एसआरएल उठाएको छ, एनआरआइसी उठाएको छ, सास, जेबिबिएल, एचडिएफसी, सिटी, युएनएसएल, जेबिबिएल, सो उठाएको देखिन्छ यिनीहरूले है त, बुझ्नुभयो नि। सो यो यिनीहरूले तल झारेर प्राइस उठाउँछन् है, सो प्यानिक गराएर। र अर्को कुरा हेर्नु, अब हेर्नु जब यो चुनाव सकियो, हेर्नु यो दुईवटा चुनावभन्दा अगाडिको क्यान्डल होइन, त्यो चुनाव सकियो, चुनावपछि फेरि रिओपन भयो मार्केट। त्यसपछि के गर्यो मार्केटले, ग्याप अप गर्यो। यो ग्याप अप एकदम इम्पोर्टेन्ट छ, बुझ्नुभयो। यो ग्याप अपमा सपोर्ट लिन आउँछ अब नेक्स्ट मुभमा, हेर्नु त तपाईँले देख्नुभयो भने यो ग्यापमा सपोर्ट लिन आउनुपर्छ अब है। केही गरी यो अप ट्रेन्ड हो भने चाहिँ यसले यो ग्यापमा सपोर्ट लिने चान्स धेरै छ। सो ग्याप अप है, यो मैले 2755 यो ग्यापमा आउँदा इम्पोर्टेन्ट छ। केही गरी यो ग्याप फिल भयो भने चाहिँ फेरि एकदम नेगेटिभ आउँछ, नेगेटिभ हुन्छ फेरि, यो ग्याप फिल गर्नु हुँदैन है, यो ग्याप इन्भर्ट टच गरेर माथि जानुपर्छ है त। सो आज अलिकति सेलिङ गराइदिएको छ, प्यानिक अलिक प्यानिक पनि भयो क्या, रिटेलर पनि प्यानिक पनि गराइदिएको छ है। सो तपाईँ डराउनु पनि भयो होला है। अब कुन एनआइसी कुन ब्रोकरले बाई गरेको छ भनेदेखि चाहिँ आज बाई गर्ने भनेको चाहिँ 58 हो है, 58 हो, भन्नुभयो नि, आज 58ले बाई गरेको देखिन्छ। अथवा तपाईँले यहाँबाट गएर पनि हेर्न सक्नुहुन्छ, टुडे फोर सी कहाँ छ ब्रोकर होल्डिङमा गएर तपाईँले टुडेमा गएर एनआरआइसी तपाईँले उठाउनु पनि हेर्न सक्नुहुन्छ। सो 58ले पनि बाई गरेको देखिन्छ, 58ले चाहिँ यति कि त बाई गरेको देखिन्छ, तर सामान धेरै चाहिँ 34ले उठाएको देखिन्छ, 34 र 45ले देखिन्छ है। अब एक वर्षको होल्डिङ हेर्नु भने कोसँग छ, अझै पनि कसले राखिरहेको छ हेर्नु त, यो होल्डिङ चाहिँ एक्ज्याक्ट हुँदैन, बुझ्नुभयो। तपाईँलाई एक्ज्याक्ट चाहिन्छ भने यसको क्यापिटल छ नि, इस्यु म्यानेजर क्यापिटल के हो कुन हो, त्यहाँ गएर कन्ट्याक्ट गर्ने, 500 रुपियाँ लिन्छ। सो 5500 देखिन्छ, 5529 लाख किता छ, बुझ्नुभयो नि। सो अब यहीसँग छ कि छैन भनेर चेक गर्नुपर्छ तपाईँले होइन। अब के गर्ने, यसको इस्यु म्यानेजरमा गएर कन्ट्याक्ट गर्ने, इमेल आइडीबाट 500 रुपियाँ तिर्ने, ब्रोकर लिस्ट निकाल्ने। केही गरी 5500 अझै पनि यही रहेछ भने, 29 लाख छ भने मजाले अझै पैसा हाल्नुहोस् तपाईँहरू, मजाले बढ्छ है त। सो के गर्ने, यसको क्यापिटलसँग कन्ट्याक्ट गर्ने अनि ब्रोकर लिस्ट त्यो माग्ने, कोसँग सेयर होल्डर लिस्ट, ल ब्रोकर लिस्ट भन्दैन, सेयर होल्डर लिस्ट भन्छ है त है। सो यही हो। अब फेरि एकचोटि म त्यहाँ गएँ, यहाँ देखाउनु तपाईँ पिक्स, ब्रोकर पिक्स देखाउनलाई म गएँ, फेरि एकचोटि यिनै गएँ। सो टुडेमा गएर 58कै लेख्छु है। अनि कुन कुन बेच्यो, सेल बेच्यो आज त पनि हेर्नु, आज कुन कुन बेचेको छ यसले। केबिएल आज धेरै क्वान्टिटीमा बेचेको छ, लगभग थुप्रै क्वान्टिटी बेचेको छ केबिएल, एचआरडिसिएल, पिएसएमएचएल, जिबिएम, यहाँ स्क्रिनसट लिनु ल, यो बेचेको रहेछ यिनीहरूले, यसले यिनीहरूले है। ओके, सो प्यानिक गराउन खोजिएको छ आज है, प्यानिक हुने होइन। ओके, सो मैले तपाईँले एनआरसी कुन ब्रोकरले उठाएछ तपाईँले भनिदिइहालेँ। सास राइट सेयर आएको रे अहिले बाई गर्दा हुन्छ, अहिले बाई गर्दा हुन्छ है। एनआरसीको कस्तो छ, मैले त तपाईँले 1050मा उठाउनु भयो, 50 मिनट बाई गरेँ, फ्युचर कस्तो राम्रो छ, होल्ड गर्नुहोस् कि तपाईँलाई फाइदा हुन्छ है, होल्ड गर्नुहोस्, होल्ड गर्नुपर्ने हुन्छ। 1050 भनेपछि एनआरआइसी हेर्नु त कति छ अहिले, यो ठिक छ, यो डिस्काउन्टेड रेटै हो, यो ठिक छ, यो रेटमै किन्ने हो। अझै घट्ने चान्स छ कि छैन हेरौँ ल, यसले घट्ने चान्स छ कि छैन एकचोटि चेक गरौँ ल, भेरिफाई गरौँ न। घट्ने चान्स कतिको रहेछ त्यसको, घट्ने चान्स त अझै अलिकति रहेछ है, घट्ने चान्स छ, अझै छ, अझै घट्ने चान्स छ बुझ्नुभयो। यसले यो पहिलेको यो छ नि सपोर्टलाई ब्रेक गरेको छ, घट्ने छैन। यहाँ राम्रै सपोर्ट थियो पहिले, बुझ्नुभयो, यहाँ राम्रै सपोर्ट रहेछ, घट्ने चान्स रहेछ, छ, अझै घट्ने चान्स छ, बुझ्नुभयो। सो तपाईँको अब लगभग यो रेन्जमा सपोर्ट लिने चान्स छ है, यो रेन्जमा सपोर्ट छ, यो रेन्जमा सपोर्ट देखिन्छ, बुझ्नुभयो, यो रेन्जमा सपोर्ट देखिन्छ एउटा। सो अब तपाईँले हेर्नु पर्ने 1040 हो, बुझ्नुभयो, 1040 है। फोन आयो किनभने मैले हिजोको भिडियो हेर्नु त टिकटकमा हिजो भिडियो अपलोड भएको छैन नि, अहिले भिडियो अपलोड भइरहेको छ होइन, सबैले म डिलिट गरेर बसिरहेको छु भिडियोलाई फेरि है। सो त्यसैले भिडियो अपलोड गर्दा डिलिट गरेर बसिरहेको छु। सो त्यसैले चाहिँ म अब एउटा फेसबुक पेज बनाउँदैछु, बुझ्नुभयो। त्यो फेसबुक पेज बनाएर चाहिँ अनि त्यसमा चाहिँ सबै कुरा लेख्छु ल म। फोन आइरहेछ मेरो, ठिक छ है त।
सो युपिसिएलको होल्ड गरेर अब युपिसिएल पनि राइट सेयर, यसको पनि पाइपलाइन छ कि के छ जस्तो लाग्छ है। युपिसिएलको हेर्नु के छ। सो युपिसिएलको अब यो पनि घटेको छ, अहिले त पुरै घटेको छ होइन। अब यसले पनि अब सबै आज उनी घटाएको छ, सबै घटेको देखिन्छ होइन। फोन आयो, किन आयो फोन है, सरी ल फोन आएको थियो। अब युपिसिएल राइट सेयर दिएछ होइन। अब युपिसिएल हेर्नु त यो सेलिङ जोनलाई त हुन त तल आएको छ, तर यो विक क्लोज चाहिँ भएको छैन है। सो मेन तपाईँले यो जोनलाई नै हेर्नुपर्ने हुन्छ है। यो जोनमा सपोर्ट छ, यो जोनमा हेर्नु, यो जोनमा एकदम राम्रो सपोर्ट छ भनौँ है नि, किनभने यो ग्याप अप भएको जोनै हो यो, यसमा भने ग्याप अप भएको जोनमा छ। सो सपोर्ट छ, सायद तपाईँले अब यसको राइट सेयर आउँछ जस्तो छ, लिस्टिङ भयो सेयरहरू, यसको लिस्टिङ भएको छ बोनस सेयर, यसको राइट सेयर छ कि जस्तो लाग्छ मलाई। अब आउने पाइपलाइनमा त्यो हेर्नुपर्छ चेक है, पाइपलाइनमा चेक गर्न आउँछ कि आउँदैन। सेभेनमा जानु है, सेभेनमा गएर अनि अब म खालि तपाईँलाई उपर देखाइदिन्छु ल, सबैमा देखाउँदिनँ यो। सेभेनमा गएर पाइपलाइन चेक गर्नु ल, सेभेनमा जानु है, अनि यहाँ आउँछ। अनि यहाँ आएपछि तपाईँले यहाँ हेर्नुभयो भने कतै यहाँ त पब्लिक आइसिओ होइन, राइट सेयर, यो चाहिँ एउटा एप्रुभ छ, एउटा चाहिँ पाइपलाइन छ बुझ्नुभयो। त्यो दुइटामा गएर चेक गर्नु होला है त। म हेर्दिनँ, म टाइम अहिले छैन धेरै है। अनि निफ्रा दाइ, मैले निफ्रा बाई गरेँ ठिक त ठिक। निफ्रा तपाईँ 293मा बाई गर्नुभयो, मेरो 278को बाई छ, मेरो पनि निफ्रा छ बुझ्नुभयो। सायद अहिले घटेको होला निफ्रा है, तर मलाई केही पनि छैन, निफ्रा घट्यो भने पनि केही पनि छैन होइन। अब एभरेजिङ 267मा आएछ अहिले त निफ्रा होइन। यो पनि ग्याप अप यसले हेर्नु, यो ग्याप अप छ नि, यो ग्याप अपलाई तल आएको छ ग्याप अप भन्दा है। सो यहाँ सपोर्ट हुनुपर्ने हो खास गरी, यो ग्याप अप भन्दा तल आउनु भनेको नेगेटिभ हो यो, बुझ्नुभयो नि, नेगेटिभ छ यसमा, बुझ्नुभयो नि। हेर्नु यो ग्याप अपमा सपोर्ट लिनुपर्ने तर तल आएको छ। तर विकलीमा छौँ हामी, अझै भोलि र पछि बाँकी छ, माथि नै गएर क्लोज पनि हुनसक्छ। ओके, मेरो पनि छ। अब तल आयो भने एभरेजिङ गर्ने के गर्ने त, म पनि एभरेजिङ गर्ने त अब तल आयो भने होइन। यताबाट लिउँ ल। अब कुन ब्रोकरले कुन उठाएको कसरी हेर्ने, यो नेप्से अल्फामा जानुपर्छ बुझ्नुभयो। जस्तै नेप्से अल्फामा जानुभयो भने अनि तपाईँ देख्नुहुन्छ ब्रोकर होल्डिङमा देख्नुहुन्छ, ब्रोकर होल्डिङ जानुभयो भने तपाईँले यहाँ आउनुभयो भने यहाँ देख्नुहुन्छ है। जस्तै यहाँ आउनुपर्छ यसमा ब्रोकर यो छ नि, ब्रोकर होल्डिङमा आएर हेर्नु होला है। 100-1000 रुपियाँ लाग्छ है तपाईँ महिनाको है, सरी 3 महिनाको। एपिआई र केपिएलको भोलि उठाउँदा कस्तो होला? केपिआई अब अहिले त घटिरहेछ, एपिआई हेर्नु के छ। सो एपिआई हेर्नु ल, सो एपिआईको सपोर्टमा हेर्नु ल, सपोर्ट यो रेन्जमा सपोर्ट छ है, यो रेन्जमा सपोर्ट छ। भिडियो अपलोड, हिजोको भिडियो टिकटकमा अपलोड भयो होइन। अब यसलाई मैले के गर्नु पऱ्यो भने नि हटाइदिनु पऱ्यो, भएन कि यो टिकटकमा हटाइदिनु है। सो कहाँ गयो भिडियो भेटिनँ, भिडियो आयो, भिडियो यसलाई डिलिट गरिदिन्छु ल पहिला। हिजोको भिडियोलाई अब काम राखेर कामै छैन, हिजोको भिडियो राखेर के गर्नु देखाउनु तपाईँहरूलाई, हिजोको भिडियो कामै छैन होइन। सो मैले यसलाई चाहिँ डिलिट गरिदिइहाल्छु, डिलिट गरिदिएँ, डिलिट, ओके। सो मैले भिडियोलाई डिलिट गरिदिएँ हिजोको है। ल अब हेर्नु त, यो छ नि, यो रेन्जमा सपोर्ट छ, पहिला सेलिङ थियो, अहिले सपोर्ट बनेर बसिरहेको छ है। सो योभन्दा तल आउनु हुँदैन है, योभन्दा तल आउनु हुँदैन, 340 भन्दा तल आउनु हुँदैन, याद गर्नु होला है त। यसको यो सपोर्ट छ दा। युएसएचएलको हेरौँ त, युएसएचएलको के छ? युएसएचएलको पनि अब यो रेन्जमा अब सपोर्ट त देखिन्छ, युएसएचएलमा सपोर्ट चाहिँ छ यो रेन्जमा, बुझ्नुभयो, यो रेन्जमा सपोर्ट देखिन्छ, रेन्जमा सपोर्ट छ। सो यही रेन्जतिर आउँदैछ, तपाईँले बाई गर्ने जोनतिर फर्किरहेछ, तल आउँदैछ। सो तपाईँले बाई गर्नु न यही रेन्जतिर 678तिर बाई गर्ने हो है। सो जहिले पनि याद गर्नु, करेक्सनमा बाई गर्नु, करेक्सनमा बाई गर्ने हो, करेक्सनमा बाई गर्ने हो, अनि माथि बढेको बेला सेल गर्ने हो है, करेक्सनमा बाई गर्ने। युएसएचएल पनि। एमएमकेजिएलको सेल कि सेल जोन भन्नु हेर्दैन, एमएमकेजिएलको चाहिँ सेल जोन, एमएमकेजिएलको सेल जोन, एमएमकेजिएलको सेल जोन हेरौँ। यो छ नि, यो जोनमा बाई देखिन्छ है, यो जोनमा बाई छ, ओके, यो जोनमा बाई छ। अब सेल जोन चाहिँ यसको यसरी न्यारो रेन्जमा हिँडिरहेको छ, हेर्नु त, यो न्यारो रेन्जमा हिँडेको देखिन्छ छ नि, यो एकदम न्यारो रेन्जमा हिँडिरहेको छ, यो यसरी हिँडिरहेको छ, बुझ्नुभयो। सो यो न्यारो रेन्जमा हिँडिरहेको छ यो, बुझ्नुभयो नि। यो ट्रायङ्गल भन्छ यसलाई, सायद यसलाई एसेन्डिङ होइन डिसेन्डिङ ट्रायङ्गल भन्छ जस्तो लाग्छ मलाई है, डिसेन्डिङ ट्रायङ्गल भन्छ है। स्लोप के छ अपवर्ड छ, यो स्लोप चाहिँ डाउनवर्ड छ, ओके। सो यस्तो प्याटर्नमा हिँडेको देखिन्छ, बुझ्नुभयो। सो यो बाई, यो अहिले बाई जोन छ, लगभग एकदम बाई जोन यही नै हो अहिले त। के गरी यो ब्रेक भयो भने फेरि बाई जोन तल सिफ्ट हुन्छ फेरि, बुझ्नुभयो।
सो 58ले वरुण किनेर यसलाई बढाउन 58 चाहिँ चाहिने भयो एनालाइसिस प्लिज। ओके, वरुण मसँग छ भन्नुभयो। अब वरुण कोसँग छ हेर्नको लागि आज कसले उठाएछ वरुण हेर्नु त। सो वरुण कसले उठाएको छ हेर्नुपर्ने हुन्छ क्या। सो वरुण मसँग पनि छ, मैले त अब म त 5 वर्षै होल्ड गर्ने हो सबै, मलाई बढे पनि फरक छैन घटे पनि फरक छैन। 38ले उठाएको जस्तो देखिन्छ। 1 इयरमा कोसँग छ वरुण? 38 र 50, 58ले उठाएको देखिन्छ वरुण। यी 4760 किता उठाएको छ 58ले बुझ्नु। आज यो चल्दैछ किन्नु है। के हो, मैले पनि त्यही नै भने, तपाईँले गल्ती सुन्नुभयो गुरु, मैले पनि त्यही not volume, volume कसले भनेको छ है, रुपिज नै भनेको मैले, तपाईँले गल्ती सुन्नुभएको हो। एसपिडिएल यहाँ पहिला कति भयो वरुण हेर्नु त, छैन कोहीसँग त्यति खास देख्दैन। 1734 त्यति खास देख्दैन। आज 58ले उठाएको छ आज है। सो 1700 2,22,000 के त्यति धेरै देखिँदैन हजुर। एसपी यो के छ एसपिडिएल चाहिँ, एसपिडिएल हेरौँ ल एउटा त हेरौँ। एसपिडिएलको के छ हेरौँ त एसपिडिएलको। सो एसपिडिएल बढिरहेको छ हेरौँ त। यो अपट्रेन्डमा पनि छ हेर्नु त, यो अपट्रेन्डमा छ है, अपट्रेन्डमा छ अहिलेसम्म त पुरै अपट्रेन्डमा गएको छ यो है, यो अपट्रेन्डमा छ, यो अपट्रेन्डमा हो यो त, बुझ्नुभयो। यो क्लियरली अपट्रेन्डमा छ है। सो यो रेन्जमा यतातिर आउनु थाल्यो भने बाइक देखिन्छ, buy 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 buy, यता आयो भने सेल देखिन्छ, सेल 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 सेल, बुझ्नुभयो। सो यो क्लियरली अप ट्रेन्डमा छ है, एसपिडिएल अप ट्रेन्डमा छ। अब यो ट्राई टु बाई, यो रेन्जमा बाई गर्ने प्रयास गर्नु, यो रेन्जमा बाई गर्ने प्रयास गर्नु है। यो रेन्जमा यसको सेलिङ छ। Thank you, thank you. Please NIC मैले भनिदिएँ, एनआइसीको भनिदिइसकेँ ल, एनआइसी मैले भनिदिइसकेँ। एसवाई प्यानलको सेल टार्गेट भन्नु, एसवाई प्यानल पनि, एसवाई प्यानलको हेरौँ ल, एसवाईपिएनएल, एसवाई प्यानल। सो एसवाई प्यानलमा हेर्नु त, यो रेन्जमा अब बाई गर्ने प्रयास गर्नु ल, गर्दाखेरि यो रेन्जमा बाई गर्ने प्रयास गर्नु है एसवाई प्यानल। ओके, सो 1800तिर बाई गर्ने प्रयास गर्नु, 1800तिर है एसवाई प्यानल। सेल टार्गेट सोध्नु भएको रहेछ उहाँले। सेल टार्गेट चाहिँ यसको होइन, अब म त एकछिन वेट गरेर यहीँ सेल गर्थेँ, 2100मा सेल गर्थेँ, बुझ्नु। म एकछिन वेट गर्थेँ, आजको भोलि हुँदैन, तर म जहिले हुन्छ यही रेन्जमा सेल गर्थेँ। एचपिपिएलको सेल टार्गेट भयो भने एचपिपिएलको हेर्नु ल, एचपिपिएलको सेल टार्गेट कहाँ छ हेर्नु। सो एचपिपिएलको सेल टार्गेट भनेको चाहिँ योभन्दा माथि सेलिङ छ यसको है, योभन्दा माथि बस्नुपर्छ क्यान्डल। ओके, योभन्दा माथि सेलिङ छ यो है, तर अहिले चाहिँ यो यसमा पनि सेलिङ छ, यसमा यो जोनमा सेलिङ छ। ओके, सो तपाईँ अहिले सेलिङ जोनमा, यो भनेको पनि सेलिङ जोन हो, यो पनि सेलिङ जोन हो। सो तपाईँ अहिले सेलिङ जोनमा हुनुहुन्छ है। सो यो भनेको सेलिङ जोन हो, तपाईँ अहिले सेलिङ जोनमै हुनुहुन्छ। ओके, अब सेलिङ जोन कहिले हट्छ भनेर सोध्नुभयो भने जुन दिन क्यान्डल यो 410 भन्दा माथि गएर क्लोज हुन थाल्छ, 416 415मा गएर क्लोज हुन्छ र भोल्युम पनि राम्रो आउँछ, तब माथि जाने चान्स धेरै हुन्छ। अप्पर तामा कसैको भनिदिनु पऱ्यो, अप्परको हेरौँ ल। हो sound, I'm so sorry, sound quality बिग्रिरहेको छ कि यहाँ ल्यापटपमा प्रब्लम छ है। म नयाँ ल्यापटप किन्छु, काठमाडौँ जानुपर्ने छ कि, एउटा काम पनि छ काठमाडौँ गएर गर्नुपर्ने, त्यसैले म वेट गर्नुपर्छ कहिले बोलाउँछ काठमाडौँमा अनि जान्छु भनेर। सो बुझ्नु है, यहाँ एकदम ठुलो सपोर्ट छ अप्परको, बुझ्नु है, एकदम ठुलो सपोर्ट छ 192मा। 192मा आयो भने मजाले उठाउने, म पनि उठाउँछु है। मसँग त पैसा धेरै छैन, त्यो 2-3 लाख, 2 लाख जति छ, 500 किता आइहाल्छ। 500 किता म पनि मजाले उठाउँछु, 2-3 लाख 500 होइन, बढी नै आउँछ है। 2 लाख छ मसँग भनेपछि यस 2 लाख कति पर्छ, 500 किताभन्दा बढी आउँछ, बढी नै आउँछ, 1000 किता आउँदो रहेछ नि, 1000 किता नै उठाउँछु म है। सो यो रेन्जमा आयो भने 1000 किता उठाउँछु म चाहिँ, 1000 किता उठाउँछु। सरी साउन्ड क्वालिटी बिग्रिएको छ। के के एससी कतिसम्म बाई गर्दा, के के एससी कतिसम्म बाई गर्दा हुँदैन, के के एससी हो अहिले बाई गरेर बस्ने हो, बाई गर्ने अनि छोड्ने हो। के के एससी कतिसम्म बाई गर्दा हुन्छ भनेर सोध्नुभएको। अब यो रेन्जभन्दा माथि बस्नुपर्छ क्यान्डल क्या, यो रेन्जमा सपोर्ट थियो एउटा, ब्रेक गरेछ आज, हेर्नु त, यो रेन्जमा सपोर्ट थियो, सेलिङ थियो हो, किनभने योभन्दा माथि गयो, फेरि यहाँ टच गयो, फेरि माथि गयो, फेरि यहाँ आयो, तर के हो ब्रेक भयो, तल आएको छ। तर बट यो त विकलीमा हेरेको छु नि, अझै हेर्दा विकलीमा हेरेको छु नि म, अझै 2 दिन त बाँकी, सरी भोलि मात्रै एक दिन होला, भोलि एक दिन बाँकी छ होइन, भोलि एक दिन बाँकी छ। सो यो माथि गएर क्लोज भइदियो भने त भइहाल्यो नि त। सो भोलि के गरे बढेर माथि गएर क्लोज भयो भने असाध्यै राम्रो। अर्को कुरा भोल्युम छैन होइन, भोल्युम ड्राई भइरहेछ, which is very good thing. तर जब प्राइस तल आउँछ, भोल्युम तल आयो भने चाहिँ असाध्यै भोल्युम छैन भने है असाध्यै राम्रो हुन्छ, पोजिटिभ हुन्छ बुझ्नु। प्राइस तल झर्दाखेरि भोल्युम नआएको राम्रो, तर यसमा भोल्युम आएको छैन राम्रो। सेलमा इन्ट्री गर्ने कि नै अहिले? सेलमा अब एकछिन वेट गर्नु ल। सेलमा हेरौँ के छ सेलको स्थिति। अब अहिलेको सिनारी अर्कै छ, हेर्नु त, ब्रेक गरेको छ, किनभने पहिले यहाँ यो लाइनमा मैले भनेको थिएँ नि पहिले किन्ने, तर अब आज ब्रेक गरिदियो। अब आज के छ भने नि रिटेलर सब हात थियो, आज रिटेलर सब सेल दिएको छ है। सो यो जोनमा बाइक थियो, तर अब तल आयो, म झन् तपाईँलाई फाइदा भयो किन्नको लागि है। त्यसैले अब डेमा गएर हेर्नु पर्यो तपाईँले कुन कहाँ किन्ने भनेर। ओके, सो यो जोनतिर हेर्नुपर्ने हुन्छ तपाईँले, यो जोन समेर यो जोनतिर हेर्नु होला, 1100तिर पाउँछ भने कहाँ ल यहाँबाट आयो, यहाँ ठुलो सपोर्ट थियो क्या, यो सपोर्ट ब्रेक गरिदियो आज। हेर्नु, यो ठुलो सपोर्ट थियो यहाँ, एकदम ठुलो सपोर्ट ब्रेक गरेको छ सेलले आज। सेलले ठुलो सपोर्ट यहाँ ब्रेक गरेको छ है। सो तल आइरहेछ अहिले। सो अब तल आउने चान्स छ। अब त्यही पनि अब तपाईँले यो रेन्जतिर हेर्नु होला, 1100तिरको बाई रेन्ज, 1127 भने चाहिँ 1130तिरको यो रेन्जमा बाई गर्ने प्रयास गर्नु ल। आज सेलले ठुलो सपोर्ट नै ब्रेक गरिदिएको छ, तर भोल्युम एभरेज भन्नु तल छ। हेर्नु भोल्युम छैन नि, हेर्नु ब्रेक गर्दाखेरि भोल्युम पनि आउनुपर्छ नि, तर भोल्युम एभरेजभन्दा तल छ है। ब्रेक चाहिँ गरेको छ तर भोल्युम छैन, which is very good thing. So तपाईँको भिडियोमा लेआउट सेभ गर्नु हुन्छ गुरु। एसएबिबिएलको सब उठाएको के होला? एसएबिबिएल भनेको त सायद एसएबिबिएल उठाउनुको 1400 राम्रो, तर अब आज त घट्यो होला है। एसएबिबिएल हेर्नु के छ स्थिति आज, 1490मा राम्रो गर्नुभयो त तपाईँले, 1490मा भन्नुभयो के हो, राम्रो ठाउँमा उठाउनुभयो त, मौकामा चौका हानिदिनु भयो तपाईँले, गुड हो, यस्तै हो, मौकामा चौका हान्ने हो कि, राम्रै गर्नुभयो। सो यही हो तपाईँको अहिलेको तत्काल लागि सपोर्ट भनेको यही हो। यो छ नि यसको lower wick lower point support बन्छ अहिलेको लागि। सो 1400 समयतिर सपोर्ट छ, 1480तिर यसको सपोर्ट देखिन्छ। जुन रेन्जमा तपाईँले बाई गर्नुभयो नि त्यही रेन्जमा सपोर्ट छ यसको है। सो चौकामा मौकामा चौका ठोक्नुभयो तपाईँले, राम्रो भयो। अन्त सर मेरो समाता र सिकल बाई छ, समाता हेर्नु ल 890को बाई छ। समाता भनेको समाता भनेको कतिको बाई तपाईँको? 890को बाई। सो समाता 890को बाई छ, हेर्नु है त, 1 विक। सो समाता 890को बाई छ, यो रेन्जभन्दा माथि बस्नु पर्थ्यो क्यान्डल, तर बस्दैन आज, हेर्नु त सेलिङ आइदियो है। सो अब तपाईँको यो लाइनलाई ब्रेक गरिदियो, कतिमा किन्नुभयो अरे? 890मा। तपाईँको कुन रेन्जमा किन्नुभएको छ? सो तपाईँले किन्नुपर्ने रेन्ज चाहिँ 820तिर थियो है, 820लाई पनि ब्रेक गरिदियो, तल आइदियो अब है। आज ब्रेक गरेको छ सबै अब होइन ब्रेक गर्छ। अब तपाईँको सेलिङ जोन हेर्नु भनेको अब बाइङ जोन हेर्ने अब तपाईँको कहाँ छ सपोर्ट यसको? सो अब यसको सपोर्ट लिइरहेको छ, अब समय यतातिर छ सपोर्ट है, यही रेन्जमा छ सपोर्ट, यही रेन्जमातिर सपोर्ट छ यसको, बुझ्नुभयो। लगभग 784मा, 784मा छ सपोर्ट। रिडी र शिवम, रिडी मात्रै हेर्छु ल, शिवम त मैले आज किन्नु भनेको थिएँ, उडेछ। रिडी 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 रिडी। सो रिडी अब हेर्नु, माथि गयो करेक्सन भयो, माथि गयो फेरि करेक्सन भयो है। अब तपाईँले कतिखेरसम्म डराउनु पर्दैन, योभन्दा तल आयो जबसम्म आउँदैन तबसम्म डराउनै पर्दैन, किनभने यहाँ ठुलो सपोर्ट छ है। यो तल आयो भने चाहिँ अनि डराउनु पर्छ, अब ट्रेन्ड चाहिँ चेन्ज भयो भन्ने हुन्छ। अब तल आइरहेछ है, अब त्यही पनि अब सपोर्ट चाहिँ यही रेन्जमा हेर्नु देखिन्छ, यो रेन्जमा पनि एउटा सपोर्ट चाहिँ देखिन्छ, यो रेन्जमा सपोर्ट छ है। सो यो रेन्जमा सपोर्ट चाहिँ छ। सो त यो ब्रेक गरेर तल आयो भने सिधै तल आउँछ फेरि है। सो हेर्नु हायर हाई, यहाँ हेर्नु त, यो higher high, higher low, higher high, अब हायर लो बनाएर छ, माथि जान्छ फेरि, don't worry है। तर योभन्दा तल जानु भएन, यो 200 288 भन्दा तल आउनु हुँदैन। एनबिएलको एनबिएल बाईको लागि हेरौँ ल, एनबिएल बाईको लागि कस्तो रहेछ? सो एनबिएल बाईको लागि हेर्दै हुन्छ भने अब यो रेन्ज चाहिँ, यो रेन्ज हेर्नु, यो रेन्जमा सपोर्ट छ, एकदम राम्रो मिठो सपोर्ट छ, किनभने यहाँ ग्याप अप छ नि, यो अलिक तल तान्नुपर्छ यसलाई है, ग्याप अपभन्दा तल। ल यो रेन्जमा तपाईँ बाई गर्नु ल, 250तिरको रेन्ज, 250देखि 260को रेन्जमा तपाईँ बाई गर्नु है त। कति छ अब सकिसक्यो। एनआइएमबी हेरौँ त, एनआइएमबीको के छ स्थिति? सो एनआइएमबीमा होइन योभन्दा माथि बस्ने, अब ग्याप अप कहाँ छ हेर्नु, यो हेर्नु। सो योभन्दा माथि बस्नुपर्छ क्यान्डल है, योभन्दा माथि बस्नुपर्छ, 198भन्दा माथि बस्नुपर्छ क्यान्डल है त, अनि पोजिटिभ हुन्छ। योभन्दा तल आयो भने नेगेटिभ हुन्छ है, किनभने यहाँ ग्याप अप छ, यो ग्याप अपभन्दा माथि बस्नुपर्छ।
युएमएचएलको मा के हुँदैछ न्यू बाईको लागि? युएमएचएल न्यू बाईको लागि हेर्नु ल। सो राम्रो प्याटर्नमा गइरहेको थियो है, योभन्दा माथि बस्नु पर्थ्यो क्यान्डल, तर अहिले के भयो, जस्ट तल आएको छ। अब अलिकति तल छ, अलिकति तल छ। यही रेन्जमा सपोर्ट पनि बुझ्नु, यो रेन्जमा राम्रो सपोर्ट छ, राम्रो छ सपोर्ट, फेरि चान्चुने सपोर्ट होइन, राम्रो सपोर्ट छ। यो रेन्जमा सपोर्ट छ, माथि गयो, फेरि करेक्सनमा तल आयो, फेरि माथि गयो, फेरि यहाँ आयो, अलिकति ब्रेक गरेर जस्तो देखिन्छ, तर भोलि अझै एक दिन बाँकी छ, यो माथि नै गएर क्लोज हुने चान्स धेरै छ। ओके, यो रेन्जमा हेर्नु। ओके, यो भनेको 600को रेन्जमा विचार गर्नु होला एकदम है। एनजिपिएलको टार्गेट र ब्रोकर होल्डिङ। ओके, एनजिपिएलको पहिला हेरिहालौँ, एनजिपिएल ब्रोकर र टार्गेट हेरौँ है त। टार्गेट एनजिपिएलको सेट हुँदैन जस्तो लाग्छ, किनभने अल टाइम हाईमा पुगेको जस्तो लाग्छ मलाई यो। सो हेर्नु त, यो एडजस्टेड चार्टमा हेर्ने हो हामीले, हेर्दाखेरि यो अल टाइम हाईमा पुगिसकेको छ। योभन्दा माथि बस्यो भने असाध्यै राम्रो, योभन्दा माथि बस्नुपर्छ क्यान्डल है, किनभने यहाँ ग्याप अप देख्नुभयो, यो ग्याप अप देख्नुभयो, ग्याप अप, यो ग्याप अपभन्दा माथि बस्नुपर्छ क्यान्डल, असाध्यै राम्रो। ग्याप अप होला फिल गरेर तल आयो भने नेगेटिभ हुन्छ है। सो 442मा राम्रो सपोर्ट देखिन्छ यसको। ओके, र यसको फ्लो तपाईँ हेर्नु भने यो मेरो कम्प्युटर ह्याङ भयो, सो मैले देखाउन सकिनँ यो चाहिँ है। सो सरी, हेर्नु एकचोटि फेरि हेर्नु, ह्याङ भएको छ। सो यहाँसम्म हेर्नु, मैले प्रायः सबैको आज पढेँ, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।